नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ विभिन्न सवालमा स्थानीय सरकारका कुरामा हामी खास गरी कुरा गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ प्रेम ठाकुरजी, नेपालगञ्ज उड्डयन कार्यालयका निर्देशक हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
के छ नेपालगञ्ज उड्डयन कार्यालयको अवस्था?
नेपालगञ्ज नागरिक उड्डयन कार्यालयको अवस्था अहिलेसम्म राम्रै छ। स्मुथ अपरेसन भइरहेछ। अब आफ्नो क्षमताले भ्याएसम्म चाहिँ सेवा दिइरहेछ।
धेरै समस्याहरू सुन्ने गरेछ। सेवाग्राहीहरू फ्लाइटको ढिलो हुन्छ, 5 बजेको फ्लाइट छ भने राति 11 बजे, 9 बजे, 8 बजे उड्ने, कुनै स्योर हुँदैन यति बेला फ्लाइट उड्छ भनेर, यति बेला नै आउँछ जान्छ भन्ने चाहिँ ठुलो त्रुटि भइरहेछ देखिन्छ। त्यो के हो त?
हो, यो वास्तवमा यो यसमा सत्यता छ। यो नेपालगञ्ज एयरपोर्टको कारणले होइन, यो काठमाडौँ एयरपोर्टको कारणले हो। काठमाडौँ एयरपोर्टमा अहिले एयर कन्जेसन यति छ, त्यो तपाईँ स्टार्टअप कुनै जहाज 2 बजेको डिपार्चर छ भने उसले स्टार्टअप 4 बजे 5 बजे पाउँछ। अस्ति मात्रै म पनि काठमाडौँबाट शुक्रबार आएको, 2 बजेको फ्लाइट त्यहाँबाट 6 बजे उड्यो र 7 बजे नेपालगञ्ज एयरपोर्टमा ल्यान्ड गर्यो। अर्थात् 5 घन्टा त म पनि डिलेमा परेको हो। त्यो अहिले त्यसको चाहिँ सबै यो नेपालगञ्ज मात्रै होइन, जति पनि नेपालमा एयरपोर्टहरू छ सबैले यसको चाहिँ भुक्तभोगी छ र एयरलाइन्सहरू पनि त्राही त्राहीमा छ।
यो समस्या नेपालगञ्ज मात्रै होइन, देशभरिको समस्या हो। खास गरी नेपालगञ्ज, विराटनगर, पोखरा, तपाईँको भैरहवा, जनकपुर लगायत ठाउँहरूबाट यसो यही कारणले एउटा ठुलो मुद्दा पनि उठेको थियो होइन। यो मुद्दाले, यो समस्याले सेवाग्राहीले कहिले सुविधा पाउँछन् नागरिक उड्डयन कार्यालयबाट?
अब यो कस्तो छ भने
तपाईँहरूको एयरलाइन्सहरू छ, जस्तो अब एयरलाइन्स विभिन्न कम्पनीहरू छ, बुद्ध भयो, सिरिया भयो होइन, सूर्य भयो, यस्तो एयरलाइन्सहरूको कमी कमजोरीले तपाईँहरूले कहिलेसम्म सस्ती भोग्ने कि?
होइन, एयरलाइन्सको कमी कमजोरी म भन्दिनँ। एयरलाइन्सले त के चाहन्छ भने टिकट दिइसकेपछि मेरो प्यासेन्जर समयमा उडोस्, मेरो जहाजमा उडेपछि प्यासेन्जरले चाहिँ ए श्रीमा उड्यो वा यतिमा उड्यो वा बुद्धमा उड्यो, जुनमा उडे पनि यो एयरलाइन्सको सेवा राम्रो छ भने ऊ चाहिँ गुडविल चाहन्छ। एयरलाइन्सले कहिले चाहँदैन कि मेरो प्यासेन्जर दुःख पाओस्। त्यसका विभिन्न पाटोहरू छ, किन कन्जेसन भइरहेछ त? म त काठमाडौँ एयरपोर्टमा यहाँ नेपालगञ्ज आउनुभन्दा अगाडि म त्यहाँ थिएँ र त्यहाँको प्रवक्ता पनि थिएँ म। त्यसका धेरै फ्याक्टरहरू छ। एउटा त के छ भने सेप्टेम्बर, अक्टोबर, नोभेम्बर यो पिक सिजन हो, टुरिस्ट सिजन, नेपालको लागि यो पिक सिजन हो र टुरिस्टहरू अत्यधिक आउने गरेको छ। त्यसमा जहाजहरू जुन चाहिँ नेरो बडी आउनुपर्नेमा वाइड बडी आइदिन्छ। हामीसँग इन्टरनेसनल पार्किङ बे जम्मा 9वटा छ। त्यसपछि डोमेस्टिक पार्किङ बेको कन्जेसन। अरू कुरा के छ भने टुरिस्टहरू अब नेपाल त काठमाडौँ त आयो, अब काठमाडौँबाट पोखरा जान्छ, पोखराबाट लुक्ला, काठमाडौँबाट लुक्ला जान्छ, विभिन्न टुरिस्टिक डेस्टिनेसनमा जान्छ, त्यो मुभमेन्ट पनि बढ्छ। अब तपाईँ नोभेम्बरदेखि हेर्नुहोला त्यो बिस्तारै कम हुन जान्छ। एउटा त्यो भयो। अर्को के भयो भने यो जाडोको समयमा वेदरले पनि इम्प्याक्ट पारिरहेको हुन्छ हाम्रो काठमाडौँ एयरपोर्टमा।
एयरलाइन्सले भन्नुपर्छ त सेवाग्राहीलाई ल तपाईँको टिकट 5 बजेको छ भने 7 बजे पनि बन्न सक्छ, 8 बजे पनि बन्न सक्छ। जानकारी त सेवाग्राहीलाई हुनुपर्छ, किनभने मान्छेले फ्लाइटमा किन जान्छ भने छिटो पुग्नलाई, नत्र ट्राभलिङ गाडीमा पनि गयो हुन्छ त। आफ्नो गाडी लिएर मान्छेले 4 घन्टाको ठाउँमा 6 घन्टा लाग्ला, 10 घन्टा लाग्ला, त उसले आफ्नो टाइम त म्यानेज गर्छ त। तर यहाँ त एयरलाइन्सबाट म जाने हो, मलाई 2 घन्टाको टाइम छ भने म 1 घन्टामा पुग्छु या आधा घन्टामा पुग्छु भनेर एयरलाइन्स रोज्छ।
एक्ज्याक्टली
एयरलाइन्स रोज्नु कारण यही हो। त्यसमा फेरि एयरपोर्ट गएर त्यो 1 घन्टा 2 घन्टा होइन 4 घन्टा कुर्नुपर्ने अवस्था छ।
छ,
मान्छे कोही बिरामी छ त्यो एयरपोर्टमै थन्केर त्यसको मलाई उपचारै गर्न पाएन भने एयरपोर्टमै उसको डेथ भयो भने उसको जिम्मेवारी को हुने त?
हो हो, वास्तव छ, एकदम एकदम जटिल हो।
यो जटिल समस्या हो कि तपाईँहरूको।
यो आजको होइन, विगत वर्षको हेर्नुभयो, डाटा हेर्नुभयो भने
पहिला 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 त्यति यस्तो अवस्था थिएन, अहिले यो चाहिँ ठुलो एउटा चाहिँ मुहिम देखिरहेछ देशभरिमै, यस्तो मैले सुनिरहेको छु र मिडियाहरूमा पनि आइरहेछ, ढिलो छ, कहिले हामी नै यात्रा गर्छौँ त हामीलाई नै हामी पनि पर्छौँ त्यस्तो।
होइन।
अनि सेवाग्राहीहरू त अब कति हुन्छन्, कोही बिरामी हुन्छन् एयरपोर्टमा बिचरा अक्सिजन लगाएर बसेको हुन्छन्, कोही मान्छे कस्तो अवस्था, विभिन्न थरीका मान्छेहरू एयरपोर्टमा हुन्छन् कि।
हजुर, होइन, तपाईँले भन्नुभएको म चाहिँ त्यसलाई चाहिँ खण्डन गर्दिनँ, त्यो सत्य हो। वास्तवमा प्यासेन्जरले के रोज्छ भने, हवाई यातायात किन रोज्छ भने ऊ चाँडै जान खोज्छ र सेफली हुन्छ, सेफ्टी त्यसमा हुन्छ भन्ने चाहिँ रोज्छ। अब त्यो कुनै पनि एयरलाइन्सले 2 बजे सपोज तपाईँको फ्लाइट छ भने तपाईँले 2 बजे बोलाउँछ, कुनै जरुरी छैन कि 2 बजेको चाहिँ 5 बजे, कहिलेकाहीँ चाहिँ 2:30मा 3मा पनि तपाईँको डिपार्चर हुनसक्छ। कहिलेकाहीँ त्यो एयर ट्राफिक कन्ट्रोलरले जहाज ह्यान्डल गर्न सक्ने, उसले चाहिँ सिस्टमेटिक ढङ्गले जहाज ल्यान्ड गराउने र टेकअप गराउने, यो दुईवटा कुरा चाहिँ उसको प्राइम रेस्पोन्सिबिलिटी हुन्छ। त्यो गर्दा म्यानेज गर्दाखेरि जहाजहरूलाई तुरुन्तै छोड्नु सक्ने अवस्था हुँदैन। 2 बजेको फ्लाइट कहिले 3 बज्छ, कहिले 4 बज्छ, कहिले 5 बज्छ। अब एयरलाइन्सले कसरी भन्ने प्यासेन्जरलाई कि तपाईँको 2 बजेको फ्लाइट 3 बजे हुन्छ वा 4 बजे हुन्छ? उहाँहरूले त जब तपाईँ टर्मिनलमा चेकिङ गराइसकेपछि बेला बेला अपडेट गरिरहेको हुन्छ कि तपाईँको जहाज 2 बजेको फ्लाइट 3 बजे हुन्छ, फेरि 3 बजे उड्न सकेन भने फेरि 3:30 4, त्यो बेला बेलामा अपडेट गरिरहेको हुन्छ। त्यसमा म चाहिँ एयरलाइन्सलाई म दोष दिन चाहन्न।
जस्तो मैले भने त तपाईँ सूचना प्रवाह गरिरहने, 2 बजेको फ्लाइट 3 बजे हो, 3 बजेको सूचना आयो, त्यसपछि 3 बजेपछि 4 बजे भन्यो, 4 बजे मान्छे आशामा बस्यो, 4 बजेपछि 7 बजे भन्यो। भनेपछि एउटा केही न यत्रो ठुलो टेक्नोलोजीको जमानामा अनि यो यस्तो कुरा प्राविधिक त्रुटिका कारणले अनि सूचनाहरू पनि सही सम्प्रेषण नहुने होइन, पब्लिकलाई र सेवाग्राहीलाई सहज रूपले सूचना सम्प्रेषण हुनुपर्छ। 2 बजे फ्लाइट हो, 3 बजे जानुपर्छ, 3 बजेको ठाउँमा 5 बजे हुने, 5 बजेको ठाउँमा 9 बजे हुने, 9 बजे हुने 11 बजे हुने, यो त अलिकति भएन त।
होइन, त्यही त, अब प्यासेन्जर पोइन्ट अफ भ्यूले त सही कुरा हो, तर त्यही ठाउँमा तपाईँ एयरलाइन्सको पोइन्ट अफ भ्यूले
अब मान्छेलाई नेपालबाट काठमाडौँ जानु छ त उसले बेच मान्छेले के भन्छ, ल फ्लाइट टिकट काटौँ, म 200 साँझको फ्लाइटको टिकट पाएँ भने बेलुका 6-7 बजे पुगिहाल्छु मजाले। त उसले बिहान नगएर बेलुकाको टिकट काट्छ, नत्र उसले बिहान गयो भने साँझ त उसले 8-9 बजे काठमाडौँ 10 बजीसम्म पुग्न सक्छ त। तर उसले के गर्छ, टिकट काट्यो 5 बजेको, राति उड्यो 9 बजे, 10 बजे, 12 बजे, 11 बजे पुगायो। त्यस्तो सिचुएसनमा ऊ क्लाइन्टलाई र तपाईँको सेवाग्राहीलाई त्यो एयरलाइन्सप्रति त नागरिक उड्डयन कार्यालय पनि जिम्मेवार हो, एयरलाइन्स पनि जिम्मेवार हो।
एकदम एकदम मार्छ, एकदम। यसमा दुई मतै छैन। यसमा चाहिँ मैले भने नि, प्यासेन्जर पोइन्ट अफ भ्यूले प्यासेन्जर त के चाहन्छ भने मैले एयर टिकट लिइसकेपछि म त समयमा उड्न पाउनुपर्छ। अब यहाँ दोषी के छ भने दोष हाम्रो सिस्टम, जुन काठमाडौँ एयरपोर्टमा वान वे एप्रोच छ, एकै तपाईँ साउथबाट चाहिँ ल्यान्डिङ गर्ने सिस्टम छ हेर्नुहोस्। त्यसपछि
यो समस्या कसको हो? नेपाल उड्डयन कार्यालयको समस्या हो कि सरकारको समस्या हो कि पर्यटन मन्त्रालयको समस्या, कसको समस्या हो?
होइन, सरकारको पनि होइन, मन्त्रालयको त पटक्कै छैन, सरकारको पनि छैन। यसमा मैले भने नि हाम्रो एयर ट्राफिक कन्ट्रोल गर्ने, ह्यान्डलिङ गर्ने जुन सिस्टम छ त्यो केही चाहिँ हाम्रो त्यहाँ पूर्वाधारहरूको कमी। अब वान वे मैले भने कि फर्स्ट
मानौँ न एयरलाइन्स एयरलाइन्स आउँछ यहाँबाट सेवाग्राहीलाई यात्रुलाई बोक्छ, त्यो एयरलाइन्सले आउने ठाउँमा बरु 4वटा ठाउँमा 2टा चलोस् त राम्रो ढङ्गले चल्नु पऱ्यो कि टाइममै डिले हुनु भएन। आधा घन्टा ठिक छ, 1 घन्टा ठिक छ, 4-4 5-5 घन्टा मान्छेले एयरपोर्टमा बसाएर एयरपोर्टै बन्द हुने होइन, एयरपोर्ट बन्द हुने अनि मान्छे चाहिँ एयरपोर्टमा सुत्ने, कहाँ जाने मान्छे, बाहिरको मान्छे पनि आउँछ।
एकदम एकदम एकदम
बाँकेकै नेपालगञ्जको विमानस्थलबाट त थुप्रै ठाउँको मान्छे जान्छ कि काठमाडौँ, नेपालगञ्जै मात्रै जाने होइन त।
हो, सही कुरा हो। होइन होइन,
अब त्यो मान्छेहरू कहाँ जाने त?
त्यही त मैले भनेको
या त यो नागरिक उड्डयन कार्यालय केन्द्रको समस्या हो कि एयरलाइन्सको समस्या हो कि नेपालको नागरिक उड्डयन कार्यालयको समस्या हो कि सरकारको समस्या हो? यो त प्रश्न हुनुपर्छ त। सेवाग्राहीले प्रश्न हुनु पर्यो त, कसको समस्याले डिले भइरहेछ हाम्रो फ्लाइट।
एकदमै। यो समस्या मेन त्यसको समस्याको जिरो कहाँ छ भने काठमाडौँ एयरपोर्टमा अत्यधिक एयर ट्राफिक भयो, एयर ट्राफिकहरू अत्यधिक वृद्धि भएको कारणले यो समस्या आएको हो। र अहिले खास गरेर रनवे मेन्टेनेन्स, ट्याक्सीवे मेन्टेनेन्सहरू पनि भइरहेछ है। अब तपाईँ त्यहाँ म सबैलाई तपाईँ क्लियरली भनिदिन्छु, एयर ट्राफिक कन्ट्रोलरको ठाउँमा तपाईँ गएर हेर्नुभयो भने ऊ पसिना चुहाएर आफ्नो चाहिँ एयर ट्राफिक ह्यान्डल गरिरहेको हुन्छ। कुनै पनि जहाज चाहिँ उसको कारणले एक्सिडेन्ट इन्सिडेन्ट नहोस् भन्ने चाहिँ ध्यानमा राखेर ऊ काम गरिरहेको हुन्छ। अब आउनुहोस् एयरलाइन्सको। एयरलाइन्सले कुनै पनि जहाज एयरलाइन्सको आधी घन्टा वा 45 मिनट एयरमा चाहिँ होल्ड गर्यो भने त्यो लसमा जान्छ। कोही बिजनेस चाहिँ लसको लागि त गर्दैन, उसले गुडविल कमाउनलाई, प्रफिट कमाउनलाई गरेको हो नि। अहिले एयरलाइन्स पनि बदनाम भइरहेछ, सिभिल एभिएसन बदनाम भइरहेछ। प्यासेन्जरको दृष्टिमा सिभिल एभिएसन त धेरै तल गइसक्यो। हेर्नुहोस्, म त भोगिरहेको छु नेपालगञ्ज एयरपोर्टमा चाहिँ अब काठमाडौँबाट जहाज आए पो त जान्छ नि, काठमाडौँ एयरपोर्टबाट जहाजै आउँदैन समयमा। अनि समयमा आएन भने म के गर्नु भन्नुहोस्। 3 घन्टा 4 घन्टा प्यासेन्जरहरू जब टर्मिनलभित्र बस्छ, उनीहरूको चाहिँ बच्चाहरू, सानो सानो बच्चाहरू हुन्छ, हेर्नुहोस् तपाईँले भन्नुभयो बिरामीहरू हुन्छ, उनीहरूको ठाउँमा हेर्नुभयो भने ऊ सही छ, एयरलाइन्सको ठाउँमा हेर्नु भने एयरलाइन्स, एयर ट्राफिक कन्ट्रोलरको ठाउँमा हेर्नु भने एयरलाइन, मतलब एयर ट्राफिक कन्ट्रोलर, सब आफ्नो ठाउँमा सबले आफ्नो तरिकाले गरिरहेछ हेर्नुहोस्। तर यसको एउटै उपाय के छ भने जब तपाईँको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा बन्छ त्यसपछि यसको समाधान हुन्छ। र अर्को यो नोभेम्बर पछि टुरिस्ट सिजन जब कम हुन्छ, टुरिस्टहरू आउनु फ्लो चाहिँ जब कम हुन्छ, त्यो बिस्तारै डाउन हुन्छ। तपाईँ हेर्दै जानुहोला यो नोभेम्बर पछि
त यो समस्या जस्तो यो टर्मिनलको समस्या भयो र धेरै चापको भएको कारणले चाहिँ त्यस्तो समस्या आइरहेछ। त्यो गभर्मेन्टको यसमा समस्या देख्यौ त, गभर्मेन्टले त्यसको वातावरण बनाइदिनु पर्ने त। भन्नुको मतलब के भने त्यो जब तपाईँलाई थाहा छ ट्राफिक जाम छ भने त्यही बाटोमा गाडी लगेर त्यही एउटा रुट अपनाएर त हुँदैन, त्यसको विकल्प त गभर्मेन्टले पनि दिनुपर्ने हो त।
गभर्मेन्टले हो, अब
तपाईँहरूले पनि सल्लाह त्यसलाई नडरेर, तपाईँहरूले नडरेर पब्लिकको माझमा, दर्शकको माझमा, सेवाग्राहीको माझमा यी कुरालाई उजागर गर्यो भने के हुन्छ भने गभर्मेन्टले पनि थाहा हुन्छ कि मेरो कहाँ फल्ट छ र के यो फल्टलाई सुधार्यो भने हाम्रो सेवाग्राही नेपाली जनताले सेवा सही तरिकाले पाउनेछ एयरलाइन्समा।
होइन, गभर्मेन्टले आफ्नो तरिकाले गरिरहेछ हेर्नुहोस्। अब जुन सक्दै सक्दैन, काठमाडौँ एयरपोर्टमा एउटा रनवे भन्दा दोस्रो बनाउनै सक्ने अवस्था छैन, ठाउँै छैन। हेर्नुहोस्, पुरा सिटीको बिचमा रनवे भइसक्यो, एउटा रनवे भन्दा दोस्रो बनाउने विकल्प छैन। अब रह्यो पार्किङको, पार्किङ त तपाईँको रिमोट पार्किङ थपिया छ, दुईवटा अर्को थप्दैछ। त्यसपछि यसलाई अझै के गर्ने त, स्टडी त गरिरहेछ, डोमेस्टिकलाई लग्ने हो कि। अनि डोमेस्टिक लुक्ला सेक्टर फ्लाइट तपाईँको दिनमा 200-300 फ्लाइट हुने ठाउँमा त्यसलाई के गर्यो भने रामेछापबाट उडाउन थाल्यो, केही कम हुन्छ कि भनेर रामेछापबाट चाहिँ टुरिस्टहरूलाई बसमा चाहिँ रामेछाप लग्ने, रामेछापबाट लुक्ला जाने भने त्यो पनि सोच्यो। अर्को के सोच्यो भने होइन यसले पनि भएन, अब अर्को एयरपोर्ट चाहियो, इन्टरनेसनल एयरपोर्ट चाहियो, भैरवा पनि बनाउन थाल्यो। अनि पछि सोच्न त सोचिरहेछ हेर्नुहोस्, त्यो आजको भोलि नै यो समस्या समाधान नहोला, तर मलाई लाग्छ तपाईँ हेर्दै जानुहोला डिसेम्बरको 15 डिसेम्बरदेखि डाउन हुन्छ, यस्तो कन्जेसन चाहिँ नहोला।
अनि नेपालगञ्ज विमानस्थलमा सेवाग्राहीहरू जाँदाखेरि कहिले कसै सेवाको विषयमा चाहिँ मान्छेले बस्ने यताउता व्यवस्थापनमा अलिक पनि कमजोरी छ। त्यो व्यवस्थापनलाई तपाईँले त पूर्ण रूपले पुरै हेर्नुहुन्छ, त्यहाँ प्रमुख भएको कारणले तपाईँको सबै जिम्मेवारी हो।
हजुर
त्यो यो समस्यालाई तपाईँले देखिन्छ कि देखिन्न? त्यस्तो एयरपोर्टभित्रका समस्याहरू देखिन्छ कि देखिन्न?
देखिन्छ, म दिनको 2-3 चोटि आफै घुम्छु हेर्नुहोस् कहाँ कहाँ छ। यहाँसम्म मैले गुनासो सुन्ने त्यो बक्स पनि राखिदिएको छु है, कसैको चाहिँ केही कम्प्लेन छ, केही सजेसन छ, सजेसन बक्समा चाहिँ बरु गरिदिनुहोस्। अनि प्रहरीहरूलाई पनि भनेको छु, तपाईँहरूलाई चाहिँ कसैले चाहिँ सजेसन केही दियो भने तपाईँ लिएर मलाई दिनुहोस्। अनि आफू पनि जान्छु म। अब तपाईँ भन्नुभयो बस्ने ठाउँ पर्याप्त छ, फुल एसी सिस्टम छ। हेर्नुहोस् तपाईँ डिपार्चरमा जब चेकिङ गराएर जानुहुन्छ एसी सिस्टम छ, खानेपानीको व्यवस्था छ, अहिले ब्रेस्ट फिडिङ बच्चाको दुध खुवाउने ठाउँ पनि बनाइदिएको छ।
जस्तो भिआइपीहरू आएको बेला त्यो एयरपोर्ट अस्तव्यस्त देखिन्छ कि त्यो पार्किङ स्थल सेवाग्राहीहरूले पार्किङ स्थल प्रयोग गर्ने र आउने जाने बाटैमा गाडीहरू राख्ने पार्किङको भिआइपीहरू आउँदाखेरि सरर गाडी लागेको हुन्छ चारैतिर, होइन, पुरै गेटमा तपाईँको गाडी लागेको हुन्छ। त्यो सेवाग्राहीलाई भिआइपी आएको बेला यसो पुस्नु पर्ने हुन्छ, जहाँकै तहाँ रोक्नुपर्ने अवस्था देखिन्छ कि त्यो
ए तपाईँले भन्न खोज्नु भएको एराइभल एरियामा जहाँ भिआइपीहरूको गाडी पार्किङ गरिन्छ बाहिर भिआइपी पार्किङ,
राखिन्छ बाहिर बाहिर। भिआइपी निस्किने बेला त गाडी आउँछ, 5 मिनट 2 मिनट 3 मिनट त मान्छेलाई कुर्नुपर्ने अवस्था हुन्छ सेवाग्राहीलाई।
त्यो त अब हेर्नुहोस् जहाँ पनि भिआइपी मुभमेन्ट हुँदाखेरि त्यो 2-4 मिनट 5 मिनट चाहिँ अलिकति प्रब्लम त हुन्छ है। तर नेपालगञ्ज एयरपोर्टमा भिआइपी पार्किङ छुट्टै छ, उहाँहरूलाई त सिधै भिआइपी पार्किङमा लगिन्छ।
त्यहाँबाट फेरि भिआइपी छुट्टै एरियामा, त्यो टर्मिनलभित्रै छैन, टर्मिनलको साइडमा हामीले अहिले नयाँ भिआइपी बनाइसकेका छौँ, त्यतातिर राख्छौँ। उहाँको कार्यकर्ताहरूलाई पनि हामी टर्मिनलतिरै लग्दैनौँ, साइडमै राख्छौँ, जसले गर्दाखेरि अरू प्यासेन्जरहरूलाई अप्ठ्यारो नहोस् भनेर अहिले छुट्टै भिआइपी बनाइसक्यौँ। म यहाँलाई चाहिँ अब इन्भाइट पनि गर्न चाहन्छु, एकचोटि तपाईँ आफ्नो मिडियालाई लिएर आउनुहोला। मैले म आफ्नो एयरपोर्टको फेसिलिटीको बारेमा पनि यहाँलाई देखाउँछु कि हामीसँग के के फेसिलिटी छ त, कहाँ कहाँ तपाईँ हुनसक्छ। मेरो दृष्टिले चाहिँ म एकदम पर्याप्त छु, तर तपाईँको दृष्टिमा कहीँ कमजोरी हुनसक्छ।
हामीलाई केही कुरा देखिएको कारण मैले तपाईँलाई सोधेको होइन।
हो, एकदम सही कुरा हो, त्यस्तो भयो भने भन्नुहोस्।
त्यो कतिपय कि तपाईँ अफिसमै बसिरहेको बेला या कतै बाहिर भएको बेला त्यस्तो कुरामा तपाईँको आँखा नपुग्यो होला, तर हामी चाहिँ यो साधारण तरिकाले जाँदाखेरि त्यहाँ देखिन्छ त्यो कुराहरू, प्रब्लम चाहिँ देखिन्छ त्यो।
हजुर, ए होइन, त्यस्तोमा सुधार हुन्छ, त्यस्तोमा सुधार हुन्छ। यदि कुनै मिस्टेक छ, कुनै गल्ती भइरहेछ भने त्यस्तोमा सुधार गरिन्छ।
अनि यो तपाईँको जुन एयरपोर्टभित्र यो पार्किङ गर्ने ठाउँ छ त एयरपोर्टभित्र, त्यहाँ पनि कतै यो पार्किङ गर्ने मान्छेहरूले तछाड मछाड गरे हुन्छ कि त्यो अटोवालाले पनि मेरोमा बस्नुहोस् उसमा बस्नुहोस् होइन, बाहिरको मान्छे त थाहा हुँदैन कुन अटोमा बसौँ कुन अटोमा बसौँ, त्यो व्यवस्थापनतिर पनि कहीँ न कतै कमजोरी देखिरहेछ त्यहाँ पनि होइन।
हजुर हजुर हजुर, हुँदैन। हो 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 हो, एकदम एकदम
त्यो तछाड मछाड गर्ने, जति पाउने पैसा लिने, जति नपाउने यो ठाउँमा नराख, सभ्य भाषा प्रयोग नहुने, त्यस्ता खालेहरू पनि वातावरण छ एयरपोर्टभित्र।
हजुर हजुर हजुर, हो,
त्यही भएर सबै कुरालाई मैले जोडेर तपाईँसँग म यो राख्दैछु क्या।
एकदम। यसमा चाहिँ म पनि स्वीकार गर्छु, एक दुईचोटि यो कम्प्लेन पनि आएको हो। त्यो पार्किङ के हुन्छ भने हाम्रो सरकारी नेपाल सरकारको रुल्स अनुसार हामीले त्यतिकै कसैलाई दिन मिल्दैन, त्यो ठेक्का लगाइन्छ, त्यो पार्किङको पैसा उठाउने, त्यसपछि त्यसमा गाडीहरूको व्यवस्थापन गर्ने त्यसको काम हुन्छ र त्यहाँ प्रहरी पनि हुन्छ। हामीले पटक पटक मिटिङमा पनि भनेका छौँ, यदि कसैले बढी पैसा लिएको खण्डमा, कुनै प्यासेन्जरलाई धोका दिएको खण्डमा त्यस्तोलाई समातेर ल्याउने, हामी त्यस्तोलाई चाहिँ कारवाही गर्छौँ, मुद्दा चलाउँछौँ। एक दुईजनालाई त हामी कारवाही पनि गरेका छौँ। हेर्नुहोस्, हो, अब यो थ्री व्हिलर जुन छ,
जस्तो के हुन्छ भने सेवाग्राहीले अब टाइम हुँदैन, अब कसैसँग गएर यताउता कम्प्लेन गर्नु बाहेक भन्दा पनि अब अर्को बाटो जब हिँडेर बाहिर गएर बस्ने अवस्था छ, उसले त्यहाँ लाग्दैन, बाइक राख्ने मान्छे गाडी राख्ने मान्छे पनि चकचक नगर्ने, ल ठिक छ 10 रुपियाँको ठाउँमा 20 रुपियाँ लिन्छ भने केही छैन, छोड्यो, त्यस्तो पोजिसन हुन्छ।
हो हो, हजुर हजुर
त्यो पोजिसनलाई त तपाईँले हेर्नु, तपाईँले गुनासो नै पुग्ने, तपाईँको दायित्व हो कि त्यस्तो कुराहरूको तपाईँको एकदम जिम्मेवारी हो।
हजुर, एकदम एकदम त्यसमा म स्वीकार गर्छु
त्यस्तो कुरालाई चाहिँ तपाईँले अलिकति गम्भीर रूपले लिनुपर्छ जस्तो मलाई लाग्छ होइन।
एकदम। ल ल, thank you, एकदम thank you तपाईँले सजेसन दिनुभएकोमा।
नै त्यो समस्या हो, फेरि मैले सजेसन दिएको होइन, मैले समस्या चाहिँ देखेको कुरा हो, उजागर मात्रै गरेको तपाईँलाई।
अझै अझै होइन, त्यही त त्यो हो, ठिक छ ठिक छ। यसलाई म आजै गएर फेरि एकचोटि हेर्छु, त्यस्तो छ भने कडा रूपमा प्रस्तुत हुन्छु म।
अनि अब हामी कार्यक्रममा अन्तिममा छौँ। हामी खास गरी स्थानीय सरकारको विषयमा नेपालगञ्ज एयरपोर्ट सेवाग्राहीहरू पनि स्थानीय नै हुन्छन् प्राय, अनि स्थानीयलाई सेवाहरू कसरी सरल रूपले प्रभाव भइरहेछ नागरिक उड्डयन कार्यालयबाट, त्यो सेवाको बारेमा हामी तपाईँसँग कुरा गऱ्यौँ।
हजुर हजुर,
र तपाईँले हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ, सेवाग्राही एयरलाइन्स प्रयोग गर्ने सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण यात्रुहरूलाई, सेवाग्राहीहरूलाई के भन्न चाहन्छु भने यो अहिले तपाईँहरूलाई जुन दुःख भइरहेछ, यो 2-4 घन्टा डिले भइरहेछ, त्यसको लागि एभिएसन फिल्डबाट म अब एक्सक्युज पनि गर्न चाहन्छु, क्षमा प्रार्थी छौँ। र जे भए पनि एयरलाइन्स चाहिँ सेफ छ, फास्ट छ, हाई टेक्नोलोजी भएको वायुयानहरू छ है, त्यसमा चाहिँ ढुक्क भएर एयरलाइन्स प्रयोग गरे हुन्छ। र अर्को विमानस्थलमा तपाईँलाई कुनै केही कमी कमजोरी, कहीँ तपाईँलाई अप्ठ्यारो छ भने तपाईँ डाइरेक्ट मसँग चाहिँ भेट्न सक्नुहुन्छ, गुनासो गर्न सक्नुहुन्छ, केही सुधार गर्नुपर्ने छ भने त्यो पनि तपाईँ भन्न सक्नुहुन्छ। यो मेरो चाहिँ उहाँहरूलाई अनुरोध छ, हार्दिक अनुरोध।
अब यो फ्लाइट डिलेको चाहिँ प्रस्तुतिलाई चाहिँ तपाईँले कम गर्ने वातावरण कसरी बनाउनुहुन्छ? काठमाडौँलाई पत्र लेखेर हुन्छ कि? किनभने यो ठुलो समस्या र ठुलो रोग हो। मान्छेले त्यो विमानस्थलमा बसिराख्ने बोरिङ हुन्छ मान्छेहरू, जसलाई 45 मिनटमा जानु छ 3-3 4-4 घन्टा एयरपोर्टमा बसेर पेपर पढेर साध्य छैन।
छैन
त्यसको लागि कुनै रमाइलो ठाउँ छैन एयरपोर्टभित्र कि यसो बसेर इन्जोय एकछिन गऱ्यो भने फरक पर्दैन।
छैन, हजुर,
त्यत्रो घन्टा उसले टिभी हेरेर र तपाईँको भोइस सुनेर चाहिँ बसेर वाक हुन्छ होइन।
हो हो।
त्यस्तोको त्यसलाई चाहिँ व्यवस्थापनतिर कसरी तपाईँले लाग्नुहुन्छ त्यसमा?
अब नेपालगञ्ज एयरपोर्टले चाहेर काठमाडौँ एयरपोर्टलाई चाहिँ केही भन्न सक्ने अवस्था छैन। हेर्नुहोस्, वो आफै बिजी छ, आफै उसको, हामी त डोमेस्टिक मात्रै ह्यान्डल गर्छौँ, उसले त इन्टरनेसनल फ्लाइट पनि ह्यान्डल गर्छ। हामीले बेला बेलामा त फोनबाट भन्छौँ, तर उनीहरूले आफ्नो बुताले भ्याएसम्म गरिरहेछ है। अब रह्यो प्यासेन्जरहरूलाई इन्टरटेन गर्ने ठाउँ, अब त्यो हामीसँग छैन। अब एउटा क्यान्टिन हामीले बनाएका छौँ, त्यो सोल्टी लिनुभएको छ, त्यसमा पनि अलिकति राम्रो उहाँले चाहिँ फुल एसी र राम्रो व्यवस्था गर्छु भनेर भन्नुभएको छ। त्यो पनि एउटा उहाँहरूलाई चाहिँ 1-2 घन्टा चाहिँ त्यहाँ टाइम पास गर्ने ठाउँ हुन्छ। तर यहाँको च्यानल मार्फत म के भन्न चाहन्छु भने अब यो 15-20 दिनको कुरा हो, त्यसपछि यो बिस्तारै। र अर्को कुरो म बिहानको टाइममा तपाईँ हेर्नुभयो भने टाइमली फ्लाइट भइरहेछ। म डाटा मसँग छ, बिहानको जति पनि फ्लाइट छ सबै टाइमली भइरहेछ। यो इम्प्याक्ट दिउँसोदेखि पार्न सुरु गर्छ। हेर्नुहोस्, जब 11-12 बज्छ नि त्यसपछि इन्टरनेसनल फ्लाइटहरू काठमाडौँ आउन सुरु गर्छ, त्यसपछि डोमेस्टिकलाई ह्याम्पर गर्ने, इन्टरनेसनल फ्लाइट पनि 2-2 घन्टा 3-3 घन्टा इन्टरनेसनल फ्लाइटहरू होल्ड गरिरहेको छ। हेर्नुहोस्, त्यहाँको प्यासेन्जरलाई एयरमा ग्राउन्डमा होल्ड गर्ने मान्छेलाई त त्यस्तो भएन, एयरमा होल्ड गर्ने मान्छेलाई के होला ल भन्नुहोस्। मतलब छ, समस्या छ, गभर्मेन्टले पनि त्यसमा काम गरिरहेछ, सिभिल एभिएसनले पनि गरिरहेछ। अब यो 8-9 महिनाभित्र भैरवा पनि तयार हुन्छ, त्यसपछि मलाई लाग्छ।
अनि यहाँको त्यो यो राष्ट्रिय दिल्ली उडान नेपालगञ्जबाट कहिले हुने सम्भावना र त्यसको तयारी के के छ एयरपोर्टमा र गभर्मेन्टले के के पोलिसीहरू त्यस्तो चालेछ कदम कि चाले छैन कि मिडियामा मन्त्रीबाट या नेताबाट चाहिँ चर्चा कमाउनलाई चाहिँ मात्रै भनिन्छ कि नेपालगञ्ज दिल्ली उडानको लागि हामी पहल गर्दैछौँ, के हो रियालिटी? त्यो
अब दिल्ली सेक्टरको लागि हो छ होइन।
पहल भएकै हो, सुरु भएकै हो, योजना चाहिँ छ कि छैन?
अब कस्तो छ भने हाम्रो रनवेको स्ट्रेन्थ जुन भन्नुहुन्छ त्यो ठुलो जहाजको लागि स्ट्रेन्थ पुग्दैन। जुन बोइङ टाइपको छ, एयरबस टाइपको जहाजको लागि हाम्रो जग्गा पनि छैन, स्ट्रेन्थ पनि पुग्दैन। हामीसँग भएको अहिले जुन एटिआर छ र श्री एयरलाइन्सको सिआरजे छ, यही जहाजहरू अपरेट गर्ने हो, दिल्ली होस् चाहे जहाँ इन्टरनेसनल फ्लाइट होस्। अब त्यसको लागि हामीसँग 1505 मिटर रनवे छ, 200 मिटर हामी बढाउँदैछौँ, अब 1705 हुन्छ। त्यसपछि इन्टरनेसनल टर्मिनल हामी बनाउँदैछौँ, काठमाडौँ एयरपोर्टमा स्टडी भएर फाइनल उसमा छ, अब टेन्डर हुन्छ। त्यसपछि अब रह्यो दिल्लीले चाहिँ, दिल्ली एयरपोर्टले हामीलाई त स्लट दिनु पऱ्यो नि त गभर्मेन्ट। त्यसपछि चाहिँ के हुन्छ, गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ कुरा गर्नुपर्ने हुन्छ। इन्डियन गभर्मेन्टले हामीलाई चाहिँ रुट दियो भने सहज हुन्छ। र जुन भन्नुभयो पहल चाहिँ भएकै हो, पहल नभएको भए रनवे बढ्दैन थियो, टर्मिनलको लागि डिजाइनहरू हुँदैन थियो, मास्टर प्लान तयार हुँदैन थियो, त्यो सबै भइरहेछ। त्यो इन्टरनेसनल फ्लाइटकै लागि हो है। त्यो भइसकेपछि जोस् हामी अब अगाडि बढिसकेका छौँ। फाइनली चाहिँ के हुन्छ भने गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ कुरा गर्नुपर्ने हुन्छ।
अब गभर्मेन्ट टु गभर्मेन्ट मात्रै कुरा गर्न बाँकी छ, बाँकी सबै तयारी पुरा छ।
तयारी अब त्यही त टर्मिनल डिजाइन भएर अब टेन्डर गर्ने मैले चाहिँ हिजो मात्रै सोधेको थिएँ, अब त्यहाँ चाहिँ टर्मिनलको लागि चाहिँ डिजाइन भएर चाहिँ टेन्डर प्रक्रियामा छ, त्यो भयो भने त समस्या नहोला।
त्यसो भए मतलब छिटै नेपालगञ्जले दिल्लीको उडान चाहिँ दियो भने बाँकी सबै तयारी पुरा छ।
गभर्मेन्टले पर्मिसन दियो भने, इन्डियन गभर्मेन्टले पर्मिसन दियो, एकदम एकदम हजुर हजुर हो हो।
गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ पोलिसीमा राम्रो सम्बन्ध बन्यो भने चाहिँ नेपालगञ्जबाट दिल्ली उडान हुन सक्छ।
इन्टरनेसनलको लागि अब 8वटा हाम्रो चाहिँ 6वटा, दुईवटा चाहिँ छ, 6वटा अर्को बढ्दैछ। पार्किङ जहाज राख्ने ठाउँ जुन हुन्छ त्यो पनि बढ्दैछ। हेर्नुहोस्, त्यो लगभग मलाई लाग्छ यो चैत महिनासम्म चाहिँ कम्प्लिट हुन्छ।
जस्तो यहाँबाट तपाईँको मानसरोवरको यात्रा पनि केही सिजन हुन्छ, त्यो सिजनमा मान्छे मानसरोवरको यात्रा गर्छ।
हजुर हो हो हजुर
त्यस्तो यात्राहरूमा पनि कतिको देखिन्छ कि त्रुटिहरू, कहिले प्राविधिक त्रुटि, कहिले एयरलाइन्सको, कहिले ट्राभल एजेन्सीको, त्यस्तो समस्याहरू पनि कति तपाईँलाई कस्तो लाग्छ त्यो समस्याहरू हेर्दाखेरि?
हजुर हो त्यो टुरिस्ट सिजन हाम्रो नेपालगञ्जबाट हुने टुरिस्ट सिजन त्यही हो
किनभने यही नै नाका हो जुन चाहिँ मानसरोवरको लागि राम्रो ठाउँ चाहिँ मानिन्छ र यसलाई तपाईँहरूले जति सेवा एयरलाइन्सले दियो भने, एयरपोर्टले व्यवस्थापन गरिदियो भने, नागरिक उड्डयन कार्यालयले व्यवस्थापन गरिदिएपछि त्यो अझै सेवाग्राही यो नाकालाई प्रयोग गर्नेछन्, होइन भने अरू नाकालाई प्रयोग गरेर पनि जान सक्ने पोजिसन छ।
एकदम हो।
अब यो नाका चाहिँ सजिलो भएकोले यो नाका प्रयोग गर्छन्। त्यो सिजनमा तपाईँले कस्तो देखिन्छ त्यो समस्याहरू, कस्तो टाइपको समस्याहरू देखिन्छ कि त्यो चाहिँ समाधान भयो भने उहाँहरूलाई हिल्साको यात्रा जसले मानसरोवरको जाने त्यो यात्रा गर्नलाई सजिलो हुन्छ?
हजुर, अब त्यहाँ सिमीकोटसम्म उडान गर्ने यहाँ चाहिँ 3वटा एयरलाइन्स छ, तारा एयर, समिट एयर र सीता एयर। हेर्नुहोस्, त्यति बेला के हुन्छ भने मैले जुन भने अहिले सबै जहाज लुक्ला सेक्टरतिर फोकस छ, त्यहाँ टुरिस्ट सुरु छ। जब यहाँ चाहिँ मानसरोवर हिल्सा कैलाशको लागि चाहिँ इन्डियन टुरिस्टहरू आउनुहुन्छ त्यति बेला उहाँहरूको जहाज सबै यहाँ आउँछ र विगत 2-3 वर्षको हेर्नुभयो भने उहाँहरू घट्ने क्रम छ।
लगभग 4-5 हजार नै घटिसक्नु भएको अवस्था छ। मलाई लाग्दैन, गत वर्ष म यहीँ थिएँ, कुनै पनि इन्डियन टुरिस्टहरूलाई चाहिँ अप्ठ्यारो भयो। अब कहिलेकाहीँ जहाजै टेक्निकल भइदिने, वेदरै सिमीकोटको बिग्रिदियो भने त्यसमा त कसैको केही लाग्दैन। त्यो बाहेक स्मुथ अपरेसन भएको हो, सबैजना चाहिँ छैन।
त्यसमा कुनै समस्या चाहिँ देखाएको छैन
अहिले तपाईँको राराको चाहिँ बढिरहेछ, हेर्नुहोस्, नेपाली टुरिस्टहरू नै बढिरहेछ त्यहाँ, नेपालीहरू चाहिँ त्यहाँ रारा जाने बढिरहेछ, डोल्पा बढिरहेछ। यो नेपालगञ्ज त अब फोकस भइरहेछ। यसलाई चाहिँ सबैले चाहिँ मलाई जहाँसम्म लाग्छ यो तिनवटाले चाहिँ हाइलाइट गरिरहेछ।
नेपालगञ्जको एयरपोर्टलाई।
हजुर,
अनि फेरि म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले आफ्नो एकदम व्यस्त समयलाई आएर हाम्रो स्टुडियोमा र एयरलाइन्सले को समस्या के छ र एयरलाइन्सले सेवा के दिइरहेछ त्यसको बारेमा तपाईँले प्रश्न पार्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई मौका दिनुभयो। र लास्टमा के भन्न चाहन्छु भने यहाँहरू त मिडियाकर्मी हुनुहुन्छ, कहीँबाट के सुन्यो, केही सुधार गर्नुपर्ने केही तपाईँले देख्नुभयो भने मेरो नम्बर छँदैछ, सिधै फोन गर्दा हुन्छ। धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रेम ठाकुरजी, उहाँ नागरिक उड्डयन कार्यालय बाँकेका निर्देशक हुनुहुन्छ। उहाँले बाँकेबाट उडान हुने एयरलाइन्सहरूको व्यवस्थापन र एयरपोर्टको सम्पूर्ण जिम्मा उहाँकै हुन्छ। उहाँकै दिशानिर्देशनमा यहाँको सबै कुराहरू व्यवस्थापन पनि हुन्छ र हरेक कुरामा उहाँकै प्रयास पनि रहन्छ र एयरपोर्ट कति राम्रो बनाउने उहाँ आइसकेपछि धेरै कुराहरू परिवर्तन पनि भएको देखिन्छ। र विगत दिनमा फ्लाइटहरू डिले भएको कारण के हो र एयरपोर्टको व्यवस्थापनमा अलिकति कति कमजोरी कहाँ छ त्यसलाई सुधारको विषयमा हामी केन्द्रित कुरा गरेका थियौँ। उहाँले त्यो कुरालाई एकदम आत्मसात गरेर उहाँले त्यसलाई स्वीकार गर्नुभयो। कतै मिस्टेक छ भने त्यसलाई म सुधार गर्नेछु भन्नेसम्म प्रयत्न गरेर उहाँले आफ्नो वक्तव्य चाहिँ दिनुभएको छ हाम्रो टेलिभिजन मार्फत। म भोलि राति 9 बजे तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।